हजुर ल।
ल, आज हामी चाहिँ यो बगाले सामुदायिक वनको 3 वर्षसम्म हामीले भिर मौरीले संरक्षण गरेर आज सफा गर्ने दिन 2083 जेठको अन्तिम दिन 31 गते आज आइतबार, महिना चाहिँ अन्तिम दिन, हप्ताको चाहिँ सुरुवाती दिनमा हामी छौँ। हामी मात्र छैनौँ, हामी पालिका अध्यक्ष, वडा अध्यक्ष लगायत हामी धेरैजना छौँ। अनि त्यसो भएको हुनाले आज हामी मौरीलाई संरक्षणको लागि 3 वर्ष गरेर अब त्यो सफाइको कार्यक्रम छ। मह कति आउँछ भरे हामी देखाउँछौँ। हामी त जे छ देखाइदिने हो। हामी अहिले यो चाहिँ सामुदायिक वनको यो तल्लो बैसके, सानो बैसके पनि भन्छ, हामी यहाँ छौँ। ठुलो बैसके यता पो पर्छ गाइजहरू, हेर्नु होला राम्ररी यहाँ यता। अनि हामी त एकदम बबाल छौँ, बबाल छौँ। यता हाम्रो तुमसबु यस्तै हुनुहुन्छ, फेरि लगभग लगभग उहाँ जमले छोरा पाउनलाई एकदम रेडी पनि हुनुहुन्छ है, हेर्नु है। हस् ल, धन्यवाद।
Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ म एकदम दामी भिडियो बनाउनु गइरहेको छु। आज चाहिँ हनी हन्टिङको लागि, त्यसले गर्दा म बिहानै उठेको, बिहानको चाहिँ भिडियो बनाउनु पाइनँ किनभने अलिक बिजी थिएँ। अहिले नि 5:30 अघि भइसक्यो, साँच्चै हुनु लाग्यो होला। हनी हन्टिङको लागि आधा चाहिँ गइसक्नु भएको छ। अब चाहिँ म एक्लै छु कि बाटोमा मान्छेहरू चाहिँ भेटाउँछु, आधा तिर गाउँबाट आउने बाँकी छ। अब गएर हेरौँ, let's see के हुने रहेछ। तर म त्यहाँ गएर पनि अरू चाहिँ चिलाइ खाइन्छ भनेर प्रायः कोही जाँदैन, तर म चाहिँ गएर तपाईँहरूलाई देखाउनेछु। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि यहाँ चाहिँ भोज पनि छ कि त्यहीँ, त्यो खिरी पकाएर खुवाउने यदि मेलो मिसो मिल्यो भने देखाउँछु। नभए तपाईँहरूलाई हनी हन्टिङको चाहिँ म देखाएरै छोड्नेछु है। हेर्दै जाउँ बाटोतिर के हुँदो रहेछ गाइस। जाउँ है मुमा। ल गाइस, यो टक्क बगलिया त्यो चाहिँ तल धारा खोल्छ भन्ने ठाउँमा आउँदै रहेछन्। अनि म चाहिँ एक्लै यहाँ छु, आधा अध्यक्ष गाउँपालिकाबाट अध्यक्षहरू अनि तल फेदी वडाबाट अनि अध्यक्ष दुईजना आउनुभएको छ। उहाँहरू चाहिँ अगाडि गइसक्नु भएको छ अनि म चाहिँ बिचमा छु। तर आधी आउनै बाँकी छ, अब कति बेला आउँछ नि त्यो चाहिँ थाहा भएन। म चाहिँ अहिले यसो अब पर्खिन्छु अरूलाई, अनि मात्रै म चाहिँ जान्छु है। बाटो त चिन्छु, चिन्दिनँ होइन, चिन्छु, तर अनि जाँदिनँ, निकै टाढो छ नि त, एक्लै जानु हुँदैन परभित्र। त्यो परकै खस कहाँ, त्यो परको त्यो जङ्गलतिर त एक स्टेप दुई स्टेप उता 3 स्टेपको बिचमा चाहिँ हो क्या त्यो ठाउँ चाहिँ। तर दामी छ नि हाम्रो गाउँ नि, यस्तो बबाल बबाल सिनहरू छ है। यतातिर चाहिँ यो चाहिँ छेमसुने हो, यता स्कुल छ। हामी स्कुल, यो स्कुल आएको भ्लगमा पनि लगाएको छु त, हेर्नुहुन्छ हेर्नेले देखिहाल्नु भएको छ होला। यस्तै हो है। ल गाइज, अब हामी चाहिँ टक्क तिन तले आइपुगेको छौँ। आजको वेदर चाहिँ एकदम राम्रो भइरहेछ। यता चाहिँ खोलेकै छैन दिनै। अब पुग्नु चाहिँ धेरै समय लाग्दैन, आधी घन्टा जति लाग्छ। अहिले चाहिँ यहाँ म, मुमा अनि बाबु छु। ल त्यही हो गाइज, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है। त्यही नि गाइज, तिन तले भनेको चाहिँ हो, यस्तो ढुङ्गा छ कि यहाँ चाहिँ एउटा दुईवटा तिनवटा, ठ्याक्कै तिनवटा ढुङ्गा छ, यसलाई तिन तले भन्छ नि। म चाहिँ वेदर चाहिँ म यो कल्पना गर्नु सक्दिनँ क्या। हजुर
उयो के आएको कि भनेको त तिन ताला छ र तिन ताले भनेको भन न।
ए यो चाहिँ यो चाहिँ हाम्रो गाउँको असारे, हाम्रो गाउँको अरू गाउँतिर पनि पाइन्छ तर हाम्रो गाउँमा धेरै पाइन्छ। यता छ ढुङ्गाहरू चाहिँ एउटा दुईवटा तिनवटा, खोइ कसरी भन्छ थाहा भएन। यहाँ नि छ तिन ताला, एउटा दुईवटा तिनवटा, यो ढुङ्गामा। ए बाटो चाहिँ यस्तै छ किची।
हिलो हिलो लास्टै धेरै हिलो। यस गम्बुट ओढेको चाहिँ फाइदै भयो, त्यही हो। तर गम्बुट चाहिँ लास्टै ठुलो भइरहेछ। अनि त यस्तो छ। अनि आज चाहिँ को कोलाई के के हुन्छ त्यो चाहिँ थाहा भएन। जसले खुदो खान्छ त्यतिलाई चाहिँ पक्कै के न के हुन्छ गाइस। भिडियो चाहिँ त्यही भएर हेर्न चाहिँ नबिर्सनु होला है। एकदम बबाल छ। कति आठ पोला छ अरे। अनि त्यतिले चाहिँ जङ्गल हल्लाउँछ बा मलाई नि चिल्छ, कसले चिल्न सक्छ हेर्नुपर्छ। त्यही फर्स्टमा चाहिँ म देखाउन सक्दिनँ होला कि, पारी र वारिपारी छ, त्यही भिड देख्दैन जस्तो लाग्यो। अब के हुन्छ let's see, हेर्दै जाउँ। जे भए नि धुवाँ लगाइसकेपछि चाहिँ म देखाउने नै छु। त्योभन्दा अगाडि चाहिँ लास्ट टाइम मौरीले चकचक गर्छ कि धुवाँ लगाएर त्यो नि मात्तिन्छ नि त। अनि त्यही भएर त्यसपछि चाहिँ म देखाउँछु है। के हुन्छ हेरेर हेर्दै जाउँ त्यतै। ल हाम्रो पिकनिक खाने चाहिँ यतै हो। टक्क यहाँ गोट्नी बनाइसकेको रहेछ गाइछु। कारण जाने त अझै टाढै छ नि। यताको काम गर्दाको पहिलाको भिडियो पनि देखिसक्नु होला, तर युट्युबमा चाहिँ मैले लगाएको छुइनँ है। घाँस त गाईबस्तु न रेलै पलाएछ नि। ए डेरा त दामी बनाएको रहेछ त। फेरि आएको यो टोक्रेको रहेछ कि। ल गाइस मान्छेहरू चाहिँ अब चाहिँ धेरै आइसक्नु भएको छ। हामी पनि अब यता जाने बेला भइसक्यो तलभित्र।
यहाँ धुवा भयो कि मौरी आएको कि हो नि?
यो चाहिँ जोत्नी ल्याउनु हुँदैछ।
यसरी घुरेको छैन कान्छा।
उता जाने जति जाउँ, यहाँ चाहिँ
उताको चाहिँ जाँदा हुन्छ।
यहाँको सबै त्यो ल ल ल ल जाउँ जाउँ, उता जाने जति जाउँ। यहाँकोले काम गर्छ यहाँको। ल
आगो कस्तो खालको छ?
हिजो मैले हिजोमा चामल 6 पाती आएको छ होइन?
चामल चाहिँ अर्काले र त्यति
4 पाती मात्रै लगाउनु भनेको थियो, 2 पाती यसमा, 2 पाती अर्कोमा।
मैले पनि हिसाब गर्दा लगभग 4 पातीले भ्याउने नै रहेछ, तर हामीले केही थप माथिमा चाहिँ हुँदो रहेछ।
2 पाती, 2 पाती पनि 2 पातीले यो खिर
दुई
बाह्रै फुलिन्छ भए पनि होस् नि।
यता चाहिँ ठिक छ।
नभए यसमा त 4 पाती त भ्याउनै पुग्दैन, भात
खल्लो हुन्छ नि है काका। हाम्रो काका
तपाईँले त जसरी पनि यो दुईटा भाँडो त खिरको लागि तयार गर्नुपर्छ, दुई दुई पाती।
ल अब हामी चाहिँ हनी हन्टिङतर्फ गइसकेका छौँ। पछाडि नि आउँदैछन् धेरै, अब अगाडि। तर आज चाहिँ सुनाउँछ होला हौ। बाटो त म त यता जस्तो लागेको थियो, यता पो रहेछ त। मौरीले नमिठो हान्छ जस्तो छ आज। यत्रो यत्रो अनुहार भयो भने त भरे है सुनेर कुदो खान्छ
सकिन भने हामी पनि
भरे कको बिजोग हुन्छ हेर्नुपर्छ कि, खानु हुँदैन। मेरो त अहिले नै मुटु दुख्न थालिसकेको छ हो। त्यो अस्ति एकचोटि चाहिँ एक साल चाहिँ के भएको थिएन है, खाएको नि, तर धेरै थिएन। अब हामी चाहिँ फेदमै जाने बेला भयो है, फेदमै जानु रे, यता चाहिँ नबस्नु रे, फेदमै गएर देखाउनु चाहिँ। ए नाला पनि यहीँ लिएको रहेछ नि त प्रशस्तै,
अघि हामी पल्लै खर्च पुगेको नि नाला नदेखेर।
यहीँ रहेछ त नाला।
मलाई भनेको त मसला थियो नि, यहाँदेखि पर पुग्ने छ।
खै मोमो ल्याउनु भएन त तपाईँ।
ठिक छ ल, ठिक छ, जाउँ है, जाउँ जाउँ।
त्यही त।
ल गाइस, यहाँ चाहिँ हाप्रेको पोखरी रहेछ, हाप्रे।
पानीले यहाँ कान्छ।
अब चाहिँ नजिकै आइसक्यो हामी भिरमहको। अब हाम्रो काल आइसक्यो गाइस, काल आइसक्यो अब।
हामी चाहिँ नपस्नु भने थोरै माया गरिदिनुहोस् न।
आमामा यता त बाटो
बिस्तारै है काका, बिस्तारै, आस्ते आस्ते।
ओइ, यहाँ त बाटो थियो खतरनाक थियो।
ए
ला पल्लोमा त है के होइन गयो त।
ए बाटो त
ए के हो यहाँ त
ओए
होइन, यो चाहिँ के
त्यो बाल्टी यता ल्याउनु।
ठिक छ, मरिँदैन होला।
यता दिन्छ
ऊ बाटो डेन्जर रहेछ त्यहाँ त।
ए ए ए मोबाइल तल पुग्यो अरे को जान्छ है, तल पुग्यो अरे को।
म त त्यहाँ पकाइदिएको छु नि त पहिला नि।
हेर्दा चाहिँ कस्तो सिनो क्या है, डेन्जर रहेछ यहाँ चाहिँ।
खसिँदैन नि बिस्तारै हो मुमा।
ए दिलीपे भिडियो गरी त
हजुर
दिलीप सर खसिन्छ कि के हो तलतिर?
ए ए बाटो चाहिँ यहाँ त डेन्जर डेन्जर। अबि अबि
खोइ
म यहाँ कसरी आउँछन् अरू, कहाँ त हो अब।
खोइ बाटो त कस्तो आयो कस्तो। अब बुट त ए के अरे बुट छैन त कसरी आउँछ नि?
म त मैले
ए स्वामी
अझै गुरुराज कि अर्को चाहिँ आउनु भएको भए त्यहाँनिर चाहिँ मुस्किल हुन्थ्यो।
त्यत्रो बोटे
हामी चाहिँ भिरको आसपास आइपुग्यो जस्तो कुरा गर्दैछन् यता। ए यो मुमा ए भिर चाहिँ उपारी रहेछ है गाइस। अब हामी जाँदैछौँ, let's see. अब 0 पोइन्टबाट बनाउनुपर्छ कि भिडियो। ए मौरी अँ ऊ हेर न, ऊ डेन्जर रहेछ नि त गाइस।
देख्नु ओ दिदी
कस्तो
भिर त कति कता पाउँछ
साइडबाट घोच्छन् होला कि माथि गरेर।
ए बाटो अब यहाँ त के हो फेरि
फेरि यहाँ पनि बाटो चाहिँ त्यस्तै रहेछ। आम्मामा 8-9 पल्ला छ भने चाहिँ म दुईवटा मात्रै देखेँ।
होला नि आउँछ। ओ कस्तो छ नि फेरि
त्यो घाँसको मात्रै छ है त्यहाँ चाहिँ।
1 2 3 4 एउटा छोडेछ, एउटा छोडेको रहेछ।
उयो त
ओ कत्रो ठुलो, त्यहाँ एउटा छोडेछ, कत्रो ठुलो।
ऊ माथि नि।
त्यही त
एउटा चाहिँ म बोकिदिन्छु है त।
कति कति छ भने
ए कस्तो रहेछ त, टन्ना रहेछ। ओए आमा कत्रो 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 कत्रो।
कत्रो हेर न कान्छा, त्यो हेर न कत्रो नि।
हजुर आमामा गाइस, आज चाहिँ यहाँ चमत्कारै हुनेछ। त्योभन्दा अगाडि चाहिँ के हुन्छ थाहा भएन। ल जम्मूमा जम्मू
छेक्यो यो झार पात अलिकति अगाडि
यो छाडेको छोडेछ नि त कोही कोही चाहिँ। आमामा गाइस देख्नु मिल्छ नि, तर भरै सुनाएर चाहिँ कत्रो बनाउँछ त्यो चाहिँ थाहा भएन। अहिले चाहिँ हेर् राख्नु होला है, यसको त फोटो लिनुपर्छ हौ। खोइ कहाँ जङ्गलै जङ्गल छ,
यो गुराँसको पातहरू कति आएको
राम्रै छैन कि। यहाँबाट चाहिँ अलिक उ तिनीहरू त्यो एउटा छोडेछ नि माथिको, दुईवटा हो।
दुईवटा छोरी
त्यो साह्रो चाहिँ यो चाहिँ भिर मौरी गाइस। ल गाइस यो चाहिँ हल्ला गर्नु हुँदैन, हल्ला गऱ्यो भने सिधै आएर हानिदिन्छ है।
यतातिर।
अब मौरी चाहिँ होइन त्यस्तै छ, त्यतातिर देख्न सक्नुहुन्छ है। तल्लोतिर साथीभाइ अब जाने आउने जाउँ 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 जाउँ।
दामी रहेछ।
पेटी त पो गर्छ त, बोक्छ त है।
जङ्गलै
सबै जान्छ कि बस्छ नि?
यसलाई चाहिँ महले केही गर्दैन अरे कि, त्यो भनिरहेको छ अहिले। एकछिन हेर, यसलाई महले केही गर्दैन अरे।
के गर्दैन।
अँ तिमीलाई पनि केही गर्दैन।
म त सुकुपाममा हातेको। महले त खानुपर्छ, मौरीले भन न, उल्टो भन्नु के।
हजुर, काट्दै खाँदै।
यहाँ चाहिँ एउटा परम्परा पनि रहेछ, यहाँ चाहिँ एउटा चरा आएर मह नि खान्छ भन्ने त्यस्तो त्यस्तो कुरा गर्दैछन्।
मौरी चाहिँ बितिसकेको छ त्यति बेला। मौरी आउँछ भनेर सेफ्टी चाहिँ गाइस, यो छ मेरो।
यसो सुईहरू चाहिँ निकै साह्रो परेर सुईहरू लाउनु भने तलबाट
सेफ्टी लगाइसक्नु भएको छ।
त्यति बेला चाहिँ व्यवस्थित घर पनि थियो कि अनि त्यो घरहरू चाहिँ त्यो नबनाउँदो रहेछ।
ल दिइगयो है, दिइगयो है त्यहाँ। गाइस, अर्को चाहिँ भिडियो आइसक्यो है, म चाहिँ आइसक्यो, अरूको भिडियो मैले बनाइरहेको छु।
हो त्यहाँ धोक्रो खोल धोक्रो दुईटा।
मौरी चाहिँ गाइस आइसक्यो, अब मार्ने रहेछ।
नपर्दैन। बोल्दैन भनेको तिमीहरू।
गाइस मार्ने रहेछ, स्योर मार्ने रहेछ। दाजु दाजु भिडियो गरिदिनु न।
ओ दिलीप सर, सिधै म त आउनु भोलि।
ओइ गाइस, मेरो चाहिँ हालत यस्तो छ, सबैको हालत यस्तो छ।
मालिङ्ग चाहिने त उता आउँछ।
ए खुइली
के लाखे नाचेको त्यो?
त्यहाँ छ
कहाँ दाजु हान्नु भने त
यहाँ हिँड्नु न, यहाँ मौरी सन्देश।
म भर्काएको म खुदो जुन के रहेछ?
हाम्रो मामाको चाहिँ नाकमै हान्दैछ ल। नाकमै मामा
नाकमै नि हो।
आयो नाकमा।
नाकमै चिल्यो नि हो।
त नदिनु ठिक छ यार है चाहिँ।
हेर त यहाँ यतै हो नि।
ल
यतातिर हेर नि, सुनै हुन्न अथवा
बिजोग भयो त नि। त्यहाँभित्र मौरी के साह्रो त नि यत्रो।
हट यहाँ त मौरी कालै छ नि हौ यहाँको।
आमा कहीँ त्यत्रो चिल्दा त नि।
झनै मरियो नि हौ। ऊ फेरि बनाउन गऱ्यो, फाल्नुले खोज्यो, कहाँबाट पस्यो क्या?
माथिको त सक्यो है मामा, माथिको त सकिसक्यो, झुप्पै खाइसक्यो। के खान्थ्यो तर सुरु पेटमा हालेपछि
निचोर्दै निकाल्नुपर्छ नि। माथिको झर्दाखेरि त यो सबै प्लास्टिक पहिला उता माथिको त यता हुँदो झर्छ होला है।
पहिला पुरा सेउला छ यता।
म चाहिँ एक जम्बु भइसक्यो भन्ने। एक जम्बु भइसक्यो ल, एक जम्बु,
जम्बु जम्बु
एक जम्बु त मजाले निक्लिसक्यो। ऊको धुवा चाहिँ सबै हुँदै फर्किरहेछ।
माथिल्लोमा चाहिँ
के
2 वर्षको मिहिनेतको कमाइ एक छक गरिदिएपछि आइहाल्छ नि। यति मिहिनेत गरेर जमाएको हुन्छ, एक छक बनाइदिएपछि त बिचरा आउने त भइगयो।
सुरक्षित ठाउँमा आएर बस्नु यार।
अब त्यो मौरीको चाहिँ पाना झार्ने कार्यक्रम हुँदैछ नै। मौरीहरू सबै माथि रहेछ है गाइस। अब चाहिँ हेर्नु होला मजाले। अघि चाहिँ भिडियोबाट त्यहाँभित्र लुकेको थिएँ, अब चाहिँ लुक्दिनँ, आउनु चाहिँ ओह्रालो झर्छ त मौरी त। ल त्यहाँ पाना खुदो नि झराएको छ न। 3 जम्बु भइसक्यो हाम्रो प्योर खुदो। मासतिरको खाइसकेको जस्तो छ, अब त्यता छ। यो चाहिँ हाम्रो महावीरै हो है, भन्नु बिर्सेछु सुरुमा। यहाँबाट हेर्दा कस्तो सजिलो के हो, टक्क जात त बिल्कुल बिल्कुल यस्तो र भ्यू अहिलेको जस्तो भ्यू चाहिँ कहिले देख्दिनँ आम्बो यार। धुवा नि हेर्नु न गाइस, के दामी के। अब चाहिँ त्यहाँ झुन्डिने रे डोरी बान्ने त्यस्तो कुरा छ।
अनि त्यो
पहिला झरोस् भनेर हेरौँ नि।
कता कता दियो दाजु?
ए यहीँ पनि टोक्यो, यहाँ हाततिर। ए भिडियो गरिँदैछ। ए ल भाइ, है
आम्मामा
अझैदेखि बाँध्ने तिमी होइन?
आयो पो त।
कति ठाउँ त नि मौरीले खाइसकिहाल्छ।
मुतुनी हेर्नुहोस् न, मुतुनी
अझै माथि अर्को रुख रहेछ ऊ बाँध्ने ठाउँ हेर्नु त।
ए त्यस्तो बाँध्ने ठाउँ त माथि माथि यता छैन भने माथि बाँध्दा पनि हुन्छ।
ठाउँ भनेको त यसमा हेर्दा
अझै
अब चाहिँ भयो, टाइम मिल्दैन।
हुँदैछ अनि
एक दुई मिनटले निकालिदिनु नि। यताको त त्यहाँ छोड्यो भने
खोइ त्यो अन्तिममा झार्नुलाई हेर्दा अब खुदो छैन त्यहाँ, तर त्यहाँ पनि खुदो चाहिँ छैन है। छ नि खुदो यो अहिले त ऊ त्यो गोद्दै गरेकोतिर।
कहाँको लु लगाएको हेर न, हेर त।
आम्मामा यहाँ चाहिँ यत्रो पहेँलो भएको गाइस, म चाहिँ लुकिरहेको छु मजाले। मौरीले के गर्नु यार, यस्तो भित्र उल्लाउनु परिरहेको छ, यस्तो सुतिरहेको छु। टन्नायो मलाई चिल्न चाहिँ एकचोटि चाहिँ चिल्लो यहाँनिर, तर त्यति जोखिम पनि हुँदैन रहेछ क्या। मौरीले जब चिल्दा चाहिँ नि त्यति डर पनि हुँदैन रहेछ। त्यो घर मौरीले भन्दा चाहिँ बिस्तारै चिल्ने रहेछ। मौरी चाहिँ ठुलो तर पनि चिल्नु चाहिँ बिस्तारै चिल्ने रहेछ। कहाँ हो? मारिदिन्छु म त, मेरो ज्याकेटमा आयो भने त। त्यही हो, भिडियो हेरेर इन्जोय गर्नु होला। अब यहाँ काटिसकेर गएर फेरि माथि पनि हाम्रो खिर पकाउनु पर्ने छ। मम्मी के साह्रो आयो? मौरीले त डेन्जर बजायो यार गाइस। भिडियो गर्नु बाहिर निक्लेको एकचोटि लास्टै यतै नि दियो, त्यो दियो, यहीँ दियो यार। लास्ट के खत्तम हुने रहेछ। अब तपाईँहरूको लागि नै भिडियो चाहिँ बनाएको, अब हेर्नुहुन्छ कि हेर्नुहुन्छ चाहिँ तपाईँहरूको हातमै छ। जे भए नि हेर्नु न ल। ओ गर एभ्रिवान, म चाहिँ भागेर अब माथि जान्छु। यस्तो यस्तो हो नि, सोच्नु सकिएन भाउदिनँ यो जिन्दगीमा। थैत, बाटो नि यस्तो छ नि, यस्तो भयो प्यान छ लुक्दा लुक्दा यस्तो मौरी अरिन्जालको चाहिँ है के भन्छ नि, पुरा सेफ्टी लगाएर आउनु पर्ने रहेछ। त्यो केही त हुँदैन। तपाईँहरूलाई पनि जानकारी, एकदम सेफ्टीसँग जानु होला। जति भाग्यो फेरि यो त्यति नै आउँछ। तल सन्दीप भाइले बिजोग बनाएर आएको छ। त्यही भएर म चाहिँ भागेको। चिल्नु त तिनचोटि चाहिँ चिल्यो, तर नि डेन्जर अरू चाहिँ चिलेको छैन। सुरुमा त एकैचोटि नि खाएको थिइनँ, मेरो गल्तीले हो क्या। म चाहिँ माथि जान्छु अब खिर पकाएकोमा। यहाँनिर यत्रो सुन्यो, बिजोग छ। सो अहिले चाहिँ म आएर चिया नि खाँदैछु, टक्क सबै बसिरहेको छ। लास्टै नमिठो गरी बजायो आज त। सबैजना आनन्दसँग बसिरहेछ। यहाँ सबैले दिन्छ। सबैजनाले अब यता छ। कस्तो रहेछ त काका दिमा?
बवाल छ, खतरा छ, यहाँ खतरा खाइँदैछ।
हनी हन्टिङ भिरमौरी महोत्सव 2053 आज असार कति गते हो?
31 गते होला।
राम्रो भइरहेछ। यस महोत्सव।
आज चाहिँ हनी हन्टिङको कार्यक्रममा ठुले काका।
एकदम फ्यान्टास्टिक छ यार, बवाल छ, मिठो छ।
मिठो।
मिठो। अझै खुदो बाँकी नै छ, हामी खिर खाँदैछौँ।
खुदो खाँदा चाहिँ कस्तो हुन्छ त्यो चाहिँ थाहा भएन।
त्यो चाहिँ अब एकछिन हेर्ने कुरा हुन्छ। हजुर। हाम्रो पुन्टे भतिजलाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। धन्यवाद।
हस् त।
यस्तो लाइन बस्नु भने ए हात पो धुनुपर्ने।
हात धुने अरे उकान्छ। त्यता हुँदा थुप्रो चाम्ची छ।
नि अब भरे चाहिँ म भिडियो गर्नुको लागि निक्लेँ क्या छाताबाट, त्यति बेला चाहिँ चिल्यो नि। यहाँ यहाँ।
निनीलाई पनि उनीहरूले फोन निकालेर भन्छ, मेरो पनि दिएको ल्याइन।
हजुर नि, मेरो त हात पनि कालै छ।
मान्छेले चाहिँ ड्युटी नउठ त उनी।
मुमा, कस्तो बनाइछ त? मिठो छ?
मिठो छ। के के हो, डल्लो डल्लो पनि रहेछ, सुटमेल होला।
हजुर।
नातिसँग मजाले खुवाउँदैछु।
हजुर, यता मुमासँग पनि।
जम्मा मुमा मेरो नाति, मेरो भदैको छोरा यहाँ खुवाउँदैछु। हामी त भर्खर नै खाएको हुन्छ।
यहाँ चाहिँ रमाइलो खेली खेलाइ पनि छ। म खेल्थेँ, हात अलिक भएन। यहाँ त रमाइलो छ त हौ। हजुर, यस्तो रमाइलो। ल यता चाहिँ अब बाँडफाँड कार्यक्रम भइसकेको रहेछ। ल म थाहा भएन हौ, थाहा भएन हौ, थाहा भएन।
म त यति लाग्यो है, राजाहरू मान्छ मान्दैन।
ल है काका, म यता त अनि पुरा म बोकेर अनि हन्टिङ
धेरै राम्रो।
चिनेन काका? मैले त त्यत्रो यत्रो सुनेर अलिक घट्यो।
सबैलाई सबैलाई के के लाग्यो?
म चाहिँ यति। ठुलो त भन्दा आएकै छैन रहेछ।
14 रुपियाँ। 14, 19, 19, 19।
ए, म बोल्दिनँ, म गुङ्गा। एउटाले ताली बज्यो भने बजिरहेछ मेरो त।
पानी परेर ताली छोड्दैन त।
त्यहाँबाट भ्याउँछ।
गाइज, कस्तो कस्तो रियाक्सन हुँदैछ कि खुदाको?
हुँदैछ नि यहाँ।
मेरो पनि मुटुको दुख्दैछ अलिअलि। यहाँ दुख्दैछ गाइज। कस्तो हुँदैछ?
मलाई
सन्ति भाइलाई?
एकदम मजा।
मुटु दुखेको छैन?
छैन अहिलेसम्म चाहिँ ठिकै।
मुटु दुखेको छैन?
बा दुख्छ?
मेरो है, मेरो।
मेरो त अलिअलि दुख्दैछ।
मैले दुखेको छैन है। ल जाउँ है।
कसैलाई केही पनि भएको छैन है?
यो बदन यसो गरेर चुर्चाएर खायो।
खायो? मुटु दुखेको छैन?
अहँ।
मेरो मात्रै अलिअलि दुख्दैछ।
उब्राउ अलिकति। होइन।
गाह्रो पर्छ क्या। मोबाइल खानु भएन नि?
के?
कुदो।
होइन म त।
मुटुको दुख्न। किनभने त धेरै धेरै खाँदै थिएँ। भरे केही रियाक्सन भयो भने म देखाइहाल्छु गाइस। हाई गाइस, मैले चाहिँ यो हनी हन्टिङको भिडियोमा इन्ड गरेको थिइनँ, अनि इन्ड गर्नुलाई यो भिडियो बनाएको। त्यही भएर जतिजनालाई मन पऱ्यो भिडियो, लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नु होला। यो भिडियो चाहिँ एकदम राम्रो छ है गाइस, हेर्नु नबिर्सिनु होला। बाई।